फ्याबुले टाँसुतीले हजुरहरू शेर्पा भ्लगमा न्यानो न्यानो स्वागत छ। आज शेर्पा कहाँ छ भने यो फ्याक्ट्री परिसरमा छ। यो जुन अर्ग्यानिक टी तपाईँहरूलाई अस्ति मैले भनेको थिएँ। यहाँ चाहिँ म किन आएको भन्दाखेरि चाहिँ अहिले चाहिँ यहाँ जुन यो फ्याक्ट्रीको जुन अब गोबर स्टम्प हुन्छ, स्टम्प त्यो उयो लगाउने त्यो चाहिँ सबै बनिएर आइसक्यो, सेल हुँदैछ। अन्त होमस्टेमा पनि सेल हुँदैछ। अनि म चाहिँ होमस्टेतिर लाने ओर्ने मेरो चाहिँ बेलुकाको मार्केटिङ स्कुटीमा हुन्छ। होमस्टेमा लाने ओर्ने टकटक लगेर उयो गर्ने। अस्ति मैले होमस्टेतिर चाहिँ लगेर चाहिँ डेमो चाहिँ दिइसकेँ, सबले मन पराएर चाहिँ। अन्त आज फेरि मेरो 8 किलो जस्तो अर्डर छ होमस्टेमा। दिनमा चाहिँ मेरो साइडको काम, मेरो त पञ्चायतको कामहरू जुन ड्युटी सकेर चाहिँ मेरो चाहिँ अब 5 बजीदेखि चाहिँ अब मार्केटिङ हुन्छ। मेरो चाहिँ अब होमस्टे टक्कै स्कुटीमा ब्यागमा हालेर लाने 8 किलोको अर्डर छ। अनि अब चाहिँ म लाँदैछु। मेरो चाहिँ बेलुकाको ड्युटी हुन्छ त्यो होमस्टे लाने ओर्ने चाहिँ सामानहरू। अनि चियापत्ती पनि प्याकिङ हुन थाल्यो, सानो उयसमा पनि पाउनु थाल्छ। तपाईँहरूलाई पनि चाहियो भने भन्नु शेर्पा भ्लगमा। प्लस अन्त अहिले मेरो मिसेसले पनि हिजोबाट चाहिँ यहाँ प्याकेटिङहरू गर्ने ओर्ने, सानो प्याकेटहरू गर्ने, त्यो जुन यहाँ कम्पनीको अब यहाँ जुन यहाँ सर सनम सरहरूको त्यो जुन यो अर्ग्यानिक चियाको उयो छ, त्यसको स्टाम्पहरू लाउने ओर्ने चाहिँ मिसेसले अब काम हिजोदेखि गर्नु थाल्यो। मैले नगर्नु भनेर भन्छु, मलाई चाहिँ बुढीहरूले त्यो काम गरेको ओरेको बुढीहरू कमाएर खानु मन लाग्दैन। र बुढीहरूले पनि भन्छ कति हामी खालि खाना पकाउँदै बस्नु, चुला चौकामा कति गर्नु, हामीलाई पनि त बाहिर घुम्नु मन लाग्छ, बाहिर हामीलाई पनि त यस्तो हेर्नु मन लाग्छ, कहाँ यस्तो काम कुरो बसी बसी गर्ने हो काम कुरो, हामीलाई पनि त मन लाग्छ, पार्ट टाइम हामीलाई पनि पकेट मनी हुन्छ भन्दाखेरि चाहिँ अब मैले बुढी राम्रो ठिकै हो। अहिलेको लाइफमा बुढीहरूलाई त्यो भात उहिले जस्तो भात पकाउँदै घरमै राखेर सास ससुरलाई भात पकाउँदै त्यो होइन, बुढाहरूलाई भात उनीहरूलाई पनि त हामी जस्तो अब उयो गर्नु मन लाग्छ, बाहिर हिँड्नु मन लाग्छ, उयो गर्नु। अन्त हिजोबाट चाहिँ गर्छु भने यहाँ जुन अनर सनम सर छ उहाँको मिसेससँग चाहिँ पुरा मिल्छ मेरो मिसेस चाहिँ। अन्त उनीहरू दिदी बहिनी जस्तो, अन्त यो बहिनीको पनि साथी हुँदैन भनेर चाहिँ अहिले हिजोबाट पार्ट टाइम चाहिँ मिसेसले पनि 4 घन्टा 6 घन्टा गर्छ दिनमा। टक्कै खानासाना पकाइसकेपछि चाहिँ हामीलाई खाना दिएपछि दिन 12-1 बजीतिर आएर चाहिँ 4 बजीसम्म 4 घन्टाहरू काम गरेर चाहिँ अब यहाँ उयो गर्छ पार्ट टाइम जब गरेर चाहिँ घरमा जान्छ। अनि अहिले मेरो मिसेस पनि यहाँ छ। अनि अब यहाँको म तपाईँलाई भन्न गइरहेको छु। अब मेरो पनि फेरि काम खुल्यो, दिनको सक्यो काम मेरो, दुई तिनवटा काम सकेपछि ड्युटी निभाएपछि फेरि बेलुकाको मेरो फेरि होमस्टेतिर अब 8 किलो अर्डर छ, अब म लगेर जाँदैछु, तपाईँहरूलाई देखाउनु गइरहेको छु। आउनुहोस् हजुरहरू शेर्पा भ्लगमा। अहिले चाहिँ यो अस्ति कोटेसन तिरेको पनि यहाँ तपाईँको यी पोल आइरहेछ, थ्री फेजको बत्ती बाल्नु पर्ने उयो भएको छैन। अनि तपाईँको यहाँ जेनेरेटरमा चलाउँदैछ। अनि तपाईँहरूलाई भित्र लगेर जानेछु, मेरो मिसेस पनि देखाउने छु। अनि अहिले चियापत्ती टक्कै उयो भइसक्यो। अब चाहिँ यहाँ तपाईँको यहाँ भित्र छ, अब यो उयो हुन आँटेको छ। यहाँ चाहिँ तपाईँको के गर्ने भने चियापत्ती सुकाउने ओर्ने चाहिँ यो मिसिन हो हजुरहरूलाई भन्नुपर्दाखेरि चाहिँ। अनि आज चाहिँ चियापत्ती आएको सक्यो, अब भोलितिर हुन्छ। अहिले चाहिँ बिराउँदै आउँछ चियापत्ती। अनि यहाँ चाहिँ तौलिने ओर्ने टक्कै। अनि यो चियाहरू प्याकिङ भएर यहाँ चाहिँ सेल भएर तपाईँको सिलगढी बाट चाहिँ कलकत्ता जान्छ। कलकत्ताबाट चाहिँ तपाईँको यहाँबाट सिधै उता कलकत्ताबाट चाहिँ फ्रान्सहरू युरोपियन कन्ट्री बाहिरहरू जान्छ। अन्त प्रायः चियापत्ती चाहिँ सेल भइसक्यो। अनि आजको चाहिँ पेलाहरू पनि सकेछ। आजको त्यो चियापत्ती त्यहाँ उयसमा छ, तपाईँहरूले देख्नुभएछ। अनि यहाँ चाहिँ अहिले दुईजना छ जुन यहाँ यो फ्याक्ट्रीमा विशेष यहाँ काम गर्ने चाहिँ अब दुईजना छ। एकजना मेरै साथी छ, एकजना यहाँ भाइ छ। काम गरेर कस्तो हुँदैछ भाइ, कस्तो लाग्यो काम चाहिँ यहाँ चाहिँ?
एकदम राम्रो दा, एकदम म एकदम
अब म चाहिँ के भन्नु चाहन्छु, अब यत्रो उयसमा छ भाइहरू, बेरोजगारलाई रोजगार पायो यहाँ गाउँठाउँमा, ती तल्लो घर माथिल्लो घर हाम्रो, कस्तो लाग्यो सनम सरहरूलाई के भन्नु चाहनुहुन्छ?
सजिलै छ दा। म एकदम thank you भन्नु चाहन्छु है। काम पनि एकदम
अब भाइ पनि पढेर बसेको बिचरा उयो गर्थ्यो, अनि भाइले पनि यहाँ गर्नुहुन्छ। अन्त ऊ काम चाहिँ कस्तो छ भाइ?
एकदम सजिलै छ दा है।
सजिलो। चियापत्ती कति कुरो आइसक्यो, कसरी बनाउनु पर्ने के कसो धेरै आइसक्यो है।
अहिले त धेरै आइसक्यो दा, धेरै आइसक्यो।
भाइले चाहिँ भयो 15 दिन जस्तो गरेको स्टार्ट। अन्त एकजना मेरो काकाको छोरा मेरो दाजु पनि छ, उसको चाहिँ नाइटमा हुन्छ, आज चाहिँ पर्दैन होला यहाँ चियापत्तीहरू आज छैन भयो, अहिले कन्टिन्यू भयो। दुईजना चाहिँ कन्टिन्यू छ अहिले। उनीहरूको सेलेरी पनि राम्रो छ, मन्थली उयो पनि पार्ट टाइम भइहाल्छ, बिहान टक्कै गर्छ एकजना 6 बजीदेखि 9 बजीसम्म। अन्त उहाँ आउँछ 9 बजीदेखि 5 बजीसम्म, फेरि त्यो बिहानको सिफ्टिङ बेलुका 5 बजीदेखि 9 बजीसम्म गर्छ। अनि ऊ दुई भाइ ऊ यहाँ उयो हुँदैछ, जोडी नम्बर 1हरू दुईजना टक्कै। ल भाइ ल तौलिदिनु ल। त्यो अब मेरो यो 8 किलो तौलिँदैछ भाइहरूले, राम्रो हालिदिनु ल भाइ चियापत्ती। यहाँ सिजनमा यो चाहिँ होमस्टेमा मेरो चाहिँ बेलुकाको मार्केटिङ चाहिँ मेरो हुन्छ।
हुन्छ दा।
फेरि अब आफ्नो आफ्नो डिपार्ट हो यहाँ चाहिँ। ल अब यहाँ चाहिँ मेरो मिसेसको पनि पार्ट टाइम, यहाँ चाहिँ हाम्रो सनम सर अनरको चाहिँ मिसेस हुनुहुन्छ। यहाँ चाहिँ मेरो मिसेसले हिजोबाट चाहिँ अब यहाँ पार्ट टाइम गर्नु सुरु गर्यो। अन्त बहिनी नमस्कार, शेर्पा भ्लगमा न्यानो स्वागत छ हजुरलाई।
नमस्कार हजुरलाई।
अन्त मेरो म्याडमले कस्तो गर्दैछ यहाँ यस्तो उयो लाउनु नि,
एकदम राम्रो, एकदम फास्ट हुनुहुँदो रहेछ काम चाहिँ साह्रै एकदम फास्ट।
काम फास्ट हो मेरो म्याडमको। मेरो मैले जतिको होइन होला, अल्छी भन्छ मलाई हो, देख्नुभयो।
तपाईँ त साह्रै अल्छी।
मेरो चाहिँ मार्केटिङ हो, अब म मार्केटिङ जानुपर्छ हो। मेरो यहाँ जुन ओनरको सनम सरको उयसले चाहिँ मिसेसले मलाई चाहिँ अल्छी भन्छ।
मार्केटिङ गर्ने मान्छे त अन्त बिहान बिहान 10 बजीसम्म सुतेर कहाँ हुन्छ?
बिहान हुँदैन, बिहान हुँदैन, बिहान होइन मेरो बेलुकाको, बेलुका चाहिँ मेरो 4 बजीसम्म।
भाउजू हो, कति बजी उठेर काम साम सकेर यहाँ आएर सबै काम गर्नुहुन्छ।
भाउजूले कस्तो लाउँछ यहाँ म हेर्छु के लाउँदो रहेछ मेरो मिसेसले भन्दा
स्टिकर।
स्टिकरहरू दिनु न।
खै स्टिकर लामा टिच रहेछ है, खै देखाउँछ बहिनी।
ए खै म देखाइदिन्छु। ल जुम गर्नु।
स्टिकर।
ए ल मेरो मिसेसले पनि हिजोदेखि चाहिँ गर्नु थाल्यो, बेलुका 1 बजीदेखि दिउँसो 1 बजीदेखि 4-5 बजीसम्म।
पार्ट टाइम जब कोही इन्ट्रेस्टेड हुनुहुन्छ भने सम्पर्क गर्नु होला मलाई
यहाँ दुईजना ऊ म्याडमले भन्दैछ फेरि
पार्ट टाइम जबको लागि।
पार्ट टाइमको लागि है। यहाँ ढुकेछ गाउँघरमा, ती तल्लो घर माथिल्लो घर ल थाल्यो। अब मेरो मिसेसले पनि, मेरो मिसेसको सेलेरी पाइप चाहिँ म चलाउँदिनँ, तपाईँहरूलाई देखाउने छु है। मेरो मिसेसले चाहिँ के किन्छ होला है, ल म चलाउँदिनँ, चलाउँदिनँ बहिनी, चलाउँदिनँ।
म हेर्छु नि फेरि।
चलाउँदैन है।
होइन के किन्दो रहेछ मेरो मिसेसले।
के थाहा के थाहा नि, भोलिको दिन आयो भने त है।
हजुरहरूलाई भन्नुपर्दा यो देख्नु हुँदैछ हजुरहरूले होइन, के होला चियापत्ती त होइन होला, शेर्पाजुले के भन्यो होला। यो चाहिँ सिस्नु रहेछ है तपाईँको, सिस्नुको पनि चियापत्ती चिया बनाउँदो रहेछ, त्यो बादमा देखाउने छु। ल भाइहरू छिटो गर न, मेरो 8 किलो कहिले तौलिसक्ने। ल छिटो छिटो ढिलो भइसक्यो। यहाँ तौलिँदैछ मेरो अब मार्केटिङ। अब म सुरु गरेको 5 बजे, अब म जानु आँटेको। सिस्नुको पनि तपाईँहरूलाई बनाएपछि देखाउँछु है साथीहरू कस्तो हुन्छ रहेछ। यहाँ चाहिँ मेरो मिसेसले 100 ग्राम, 100 ग्राम मेरो मिसेसले तौलेर अब म चाहिँ यो मार्केटिङ यो छ
यो छ नि, यो चाहिँ 10 ग्रामको अरे नि त होइन?
टक्कै 100मा ठिक हो।
होइन, अरू बेला चाहिँ
त्यसको कति हो गद्दाको पनि खोलको पनि काट्नुपर्छ। यहाँ मेरो मिसेसले तौलिँदैछ। अब म चाहिँ मार्केटिङपट्टि गएको, मिसेसको पनि अब 4 घन्टाको अफ हुन आँट्यो ड्युटी, 1 बजीदेखिको 4 बजीसम्म ए 5 बजीसम्म। हजुर साथी आजको भिडियो के कसो लाग्यो? शेर्पा जुन दिनमा काम गरेर बिजी नै भयो, बेलुका मार्केटिङपट्टि अब टक्कै अब कहीँ गएर अब होमस्टेमा अब चियापत्ती लगेर जानुपर्ने भयो, टक्कै प्याकेटहरू गयो, प्याकेटहरू पनि भइहाल्यो। अनि मेरो मिसेस पनि इन्गेज अब भोलिदेखि त यहाँ उनीहरू यहाँ जो मालिकको मिसेस र मेरो मिसेस चाहिँ पुरा मिलेको दिदी बहिनी, अन्त बहिनीले बोलाएको बोलाएको, अन्त उयो गर्छ पार्ट टाइम गर्छ भने ल गर्नु भनेर मिसेस पनि इन्गेज अनि शेर्पा पनि इन्गेज। हवस् त साथी हो, शेर्पा भ्लगमा यस्तो नै छ। यहाँको एक दुईजना अब फेरि ग्रिन टीको लागि मिसिन आउँदैछ, त्यो जबको लागि भन्छ होला, त्यसमा म तपाईँहरूलाई नम्बर दिनेछु, कन्ट्याक्ट नम्बर, तपाईँहरू डाइरेक्ट उयो गर्दा हुन्छ। म यो चाहिँ मन्थली सेलेरी हुन्छ, तपाईँ अनरसँग बात मार्दा पनि सक्नुहुन्छ। कतिलाई अब कामको खाँचो हुन्छ, कतिलाई होइन बेरोजगार। अघि त्यो युवा भाइहरू देख्नुभयो यहाँ दुई भाइहरू यहाँ काम टक्कै अब यहाँ पाइहाल्यो उनीहरूले, त्यहाँमा 3जना लागिरहेको छ। अन्त उनीहरू चाहिँ अब फुल 8 घन्टा ड्युटी उनीहरूको चाहिँ। अनि तपाईँहरूले देख्नु युवा भाइहरू कतिजना उयो गर्नुहुन्छ, म कन्ट्याक्ट नम्बर दिनेछु बादमा। ग्रिन टीको पनि मिसिन आउँदैछ, फेरि 3-4जना लाउने छ, तपाईँहरू आएर यहाँ गर्नु सक्नुहुनेछ। आफ्नै गाउँमा आफै अर्ग्यानिक चिया उयो गरेर तपाईँहरूले पिउनु सक्नुहुन्छ। हवस् त साथी, आज शेर्पा भ्लगमा के कसो लाग्यो, राम्रो लाग्यो लाइक सेयर सब्सक्राइब गर्नु। एकछिन नयाँ नयाँ भिडियो ल्याउँछु। आजलाई बिदा पाऊँ, नेक्स्ट भिडियोमा मिल्नेछु। Bye bye.